सम्पूर्ण क्लास 12 मा अध्ययनरत विद्यार्थी साथीहरूमा स्वागत छ। हामीहरू क्लास 12 मा रहेको प्रिन्सिपल्स अफ एकाउन्टिङ अथवा एकाउन्ट सब्जेक्टलाई अध्ययन गर्ने क्रममा छौँ है। योभन्दा अघिल्ला अघिल्ला क्लासहरूमा हामीहरूले पिरियोडिक इन्भेन्ट्री सिस्टमसँग सम्बन्धित रहेर LIFO method, FIFO method, weighted average र सिम्पल एभरेज मेथडको सम्बन्धमा छलफल गर्दै थियौँ भने आज पनि हामीहरू यही पिरियोडिक इन्भेन्ट्री सिस्टमलाई नै छलफल गर्नेछौँ है त। जुन तपाईँले बोर्डमा क्वेसन देखिसक्नु भएको छ, 7 नम्बरको क्वेसन 2079 सेट ओ क्वेसन नम्बर 17 को बी नम्बरमा आउँछ है। जहिले पनि यो 3 मार्क्समा आउँछ क्वेसन, त्यो तपाईँहरूलाई याद हुनुपर्छ। अगाडिको क्लास हेर्नु भएको छैन भने हेर्नु होला है। 3 मार्क्समा आउँछ र 17 को बी नम्बरमा आउँछ यो जहिले पनि फाइनल एक्जाममा। यहाँ के भनेको छ त भनेर एकताल सर र क्वेसन पढौँ, त्यस पछाडि हामीहरू यसको सोलुसनतर्फ लाग्छौँ है त। Sangam company had the following transaction during the month of June भनेको छ। सङ्गम कम्पनीको हामीहरूलाई इन्भेन्ट्रीको केही ट्रान्जेक्सनहरू, कारोबारहरू दिएको रहेछ है। कुन महिनाको भन्दाखेरि जुनको, त्यति कुरा गरेको छ जम्मा जम्मी। अब हेर्नु त, जुन 1 मा के भनेको छ त भन्दाखेरि बिगिनिङ इन्भेन्ट्री भनेर दिएको छ। सुरुको मौजा दिएको रहेछ कति, 500 युनिट कतिका दरले, 10 का दरले, 10 इच भनेको छ नि, प्रत्येकलाई 10 रुपियाँ पर्छ है भनेको। त्यसै गरी जुन 6 मा के भनेको छ, पर्चेज भनेको छ 700 युनिट कतिका दरले, 11 का दरले। त्यसै गरी फेरि पर्चेज गरेछ जुन 18 मा कति पर्चेज गरेछ, कति 400 युनिट 12 का दरले। यति क्वेसनमा दिएको छ हामीहरूलाई। अब हामीले गिभन सार्नुपर्छ। गिभन सार्दाखेरि जहिले पनि बिगिनिङ इन्भेन्ट्री र पर्चेजलाई एकापट्टि गिभन सार्ने है। फाइनल एक्जाममा तपाईँले गिभनै नसारी गरे पनि हुन्छ, तर मैले भनेको मान्नुहुन्छ भने तपाईँहरूलाई सजिलो के गर्दा हुन्छ भने गिभन सार्दै हुन्छ है। एकैछिनको काम हो, एकै मिनटको काम हो, गिभन सारेरै गर्नु होला। अब हेर्नु त टोटल सेल्स। अब सेल्स देख्ने बित्तिकै कति साथीहरू चाहिँ तर्सिहाल्नुहुन्छ क्या, अरू बेला सोल्ड देखिरहेको, अब सेल्स देख्दाखेरि के होला भन्नुहुन्छ। सामान बेच्नुपर्ने सेल्स युनिट भन्नु र सोल्ड युनिट भन्नु एउटै हो है त। ड्युरिङ the जुन, जुन महिनामा कति बेच्नुपर्ने छ भन्दाखेरि 1050 त्यति दिएको छ हामीहरूलाई। ल रिक्वायर्डमा अब दुईवटा कुरा निकाल्नुपर्छ। जहिले पनि तपाईँले यो जुन च्याप्टर 11 हो यो है, पिरियोडिक इन्भेन्ट्री सिस्टम गर्नु चाहे तपाईँले पर्पेचुअल इन्भेन्ट्री सिस्टम गर्नु, दुईवटा कुरा तपाईँहरूलाई सोध्छ, एउटा कस्ट अफ गुड्स सोल्ड र अर्को इन्डिङ इन्भेन्ट्री। त्यो क्वेसनले भने पनि नभने पनि हामीहरूलाई थाहा हुन्छ। र हेर्नु त कस्ट अफ इन्डिङ इन्भेन्ट्री निकाल्नु अरे, कस्ट अफ गुड्स सोल्ड निकाल्नु अरे। अब युजिङ कुन मेथड अरे साथी हो, वेटेड एभरेज मेथड। यो सबैभन्दा सजिलो मेथड हो, तर धेरैजना साथीहरू झुक्किनुहुन्छ। राम्ररी हेर्नु है, वेटेड एभरेज मेथडबाट आज हामीहरू हिसाब सिक्छौँ। फेरि पनि अगाडि पनि हामीले सिकिसकेका हो कुन तरिकाले, पिरियोडिक इन्भेन्ट्री सिस्टमको तरिकाले। कति मार्क्समा आएको छ, 3 मार्क्समा। अब सुन्नु, अब ध्यान दिएर हेर्नु ल, मैले यो क्वेसनलाई क्लियर बनाएँ अनि म अगाडि बढ्छु। ल राम्ररी ध्यान दिएर हेर्नु ल, कम्ता सजिलो छ त साथी हो। यतापट्टि जाउँ, पल्लो पेज लिएँ मैले अनि गिभन सार्छु म। 7 नम्बरको क्वेसन 2079 17 को बीमा आउँछ है यो फाइनल एक्जाममा। यस्ता कुराहरू पनि याद गरिराख्नुपर्छ क्या। गिभन भनेर लेख्ने, ल गिभन भनेर लेख्ने। अब यो क्वेसनको गिभन हामीहरू सार्छौँ। गिभन सार्दा कसरी सार्दैछु म हेर्ने है। जुन भनेर लेख्ने, जुन कति 1 भनेर लेख्ने। ल मैले जे 1 मात्रै लेखेँ, ल जुन 1लाई तपाईँहरूले पुरै लेख्नु होला, जे 1 मात्रै लेखेँ मैले। अब हेर्नु त्यस पछाडि बिगिनिङ इन्भेन्ट्री भनेको छ नि, हो यो बिगिनिङ इन्भेन्ट्रीलाई जस्ताको तस्तै यतापट्टि ल्याएर सार्ने, धेर सोच्ने कामै छैन है। बिगिनिङ इन्भेन्ट्री भनेर लेख्ने, ल इन्भेन्ट्री भनेर लेख्ने। यहाँ हेर्नु है, बिगिनिङ इन्भेन्ट्री ओपनिङ स्टक एउटै हो है, जे जे भनेर आए पनि बिगिनिङ इन्भेन्ट्री भन्ला कहिले कहिले ओपनिङ स्टक भन्ला है, कहिले ओपनिङ इन्भेन्ट्री भन्दा, जे भने पनि एउटै हो, त्यति कुरा बुझ्नु। अब हेर्नु यहाँ कति युनिटहरू साथी हो, 500 युनिट कतिका दरले, 10 का दरले हो, ट्याक्कसँगले लेखिदिउँ ल। अब हेर्नु ल साथी हो, आनन्दले गर्ने क्या। 500 युनिट कतिका दरले अरे साथी हो, 500 युनिट्स कतिका दरले भन्नुहुन्छ भने 10 का दरले। ल 10 इच भनेर लेखिदिने, ल 10 इच भनेर लेख्ने, प्रत्येकलाई 10 रुपियाँ पर्ने रहेछ। अब हेर्नु जे मात्रै लेखेँ मैले, जुन लेख्नु है तपाईँहरूले। यहाँ हेर्नु त, यहाँ डेट जे छ त्यही लेखिदिने। 6 के गरेको छ, पर्चेज गरेको छ, ल पर्चेजसम्म सारिहाल्ने, कुरै छैन क्या। 6 भनेर लेख्ने, अनि के लेख्ने अरे साथी हो, पर्चेज भनेर लेखिदिने, ल पर्चेज भनेर लेखिदिने ट्याक्कसँगले है। अनि यहाँ हेर्नु कति युनिट कतिका दरले भन्ने कुरा छ, त्यही सार्नु। 700 युनिट कतिका दरले, 11 का दरले। ल 700 युनिट, 700 युनिट कतिका दरले अरे साथी हो, 700 युनिट एट the rate कतिका दरले अरे भन्दाखेरि 11 हो नि, 11, ल 11 भनेर लेखिदिउँ, ल 11 इच भनेर लेखिदिउँ, ल यति पनि भयो। यति भइसकेपछि अर्को के गर्ने त भन्दाखेरि जुन 18 मा पर्चेज गरेको छ, ल जुन 18 भनेर लेखिदिउँ, ल जुन 18 भनेर लेखिदिउँ है। मैले जे मात्रै लेखेँ, ल यही लेखिदिएँ मैले, फेरि पनि पर्चेज भनेर लेखिदिउँ, ल पर्चेज भनेर लेखिदिउँ ट्याक्कसँगले। हेर्नु है केही पो छैन त, पर्चेज भनेर लेख्ने कति अरे साथी हो भन्दाखेरि यही कुरा सार्ने। 400 युनिट कतिका दरले, 12 का दरले, 400 युनिट 12 का दरले, ल 400 युनिट्स पख्नु ल, युनिट्स।
कतिका दरले भन्दाखेरि 12 इज हो नि, 12 के दरले हो नि। यहाँ हेर्नु है एकताल, ल 12 का दरले यति पनि गरिदिने हो। अब हेर्नु, यति गरिसकेपछि अब तपाईँ जब गिभन सारिसक्नुहुन्छ नि, गिभन सारिसकेपछि यहाँ के लेख्नु भने सेल्स युनिट भनेर लेख्नु। ल सेल्स युनिट भनेर लेख्नु। जहिले पनि यो सेल्स युनिट तपाईँले लेख्नु पऱ्यो पऱ्यो पऱ्यो। पिरियोडिक इन्भेन्ट्री सिस्टमबाट हिसाब गर्दै हुनुहुन्छ भने सुरुमा के गर्ने, कुन कुनको जोडा मिलाउने भन्दाखेरि ओपनिङ स्टक र पर्चेजको। किन म त्यसो भनिरहेको छु भने ओपनिङ स्टक र पर्चेजलाई एकापट्टि गिभन सार्ने, गिभन सारिसक्नुभयो अनि सेल्स युनिट भनेर त्यसको तलपट्टि लेख्ने। अब सेल्स युनिट खोज्नु पऱ्यो, क्वेसनमा छैन भने पनि तपाईँले निकाल्नुपर्छ, जसरी पनि तपाईँले चाहियो चाहियो चाहियो। यहाँ अहिले त दिएको छ सेल्स ड्युरिङ the जुन भनेर 1050 युनिट हो, यसलाई लगेर ट्याक्कसँगले लेख्ने, धेर सोच्ने कामै छैन क्या साथी हो। 1050 भनेर लेख्ने हो, 1050 युनिट भनेर लेखिदिने। यति गरिसकेपछि अब सोलुसनतर्फ लाग्ने हामीहरू। अब यति गरिसकेपछि प्रत्येक क्वेसनमा दुईवटा कुरा निकाल्ने। के कुरा भन्नुहुन्छ भने म सँगसँगै लेख्दै जानु त म बुझाउँदै जान्छु। के लेख्ने भने cost of goods available for sales भनेर लेख्ने। आनन्दले गर्दै जाने नि, के छ र यहाँ हेर्नु है, cost of goods available for sales भनेको हामीसँग बेच्नका लागि कति लागत बराबरको सामान चाहिँ एभाइलेबल छ त भनेर हामीहरू निकाल्छौँ। त्यसको लागि हामीहरूको फर्मुला के छ भने opening stock plus plus purchase भनेर लेख्ने, पर्चेज भनेर लेख्ने। यहाँ सुन्नु है, यहाँ सुन्नु ल। अब सुन्नु, यहाँनिर यी मैले दुईवटा कुरा भनेको थिएँ, यहाँ एउटा त लेखेँ, यसरी लाइन लेख्ने एउटा, यही कुरा लेख्ने जहिले cost of goods available for sales निकाल्ने formula opening stock plus purchase. अब यो ओपनिङ स्टक र यहाँ त बिगिनिङ इन्भेन्ट्री छ, तर्सिने होइन, त्यो जे भने पनि एउटै हो, त्यही लेख्दा पनि भयो, तपाईँले बिगिनिङ इन्भेन्ट्री भनेर लेख्दा पनि भयो ओपनिङ स्टकको ठाउँमा। अब दुई तिन लाइन छोड्ने अनि के लेख्ने भने यो कस्टको ठाउँमा युनिट लेख्ने। हेर्नु है, यो दुईवटा कुरा तपाईँले प्रत्येक क्वेसनमा निकाल्ने, पिरियोडिक इन्भेन्ट्री सिस्टमबाट हिसाब आउने बित्तिकै यो दुईवटा कुरा निकाल्ने निकाल्ने निकाल्ने। ल युनिट्स, अब यही कुरा सार्ने, पल्लै छ सब जस्ताको तस्तै, अफको ठाउँमा अफै सार्ने है, of goods available for sales भनेर लेख्ने हो। Units of goods available for sales भनेको हाम्रो कम्पनीसँग बेच्नका लागि कति युनिट सामान चाहिँ एभाइलेबल छ त भनेर हामीहरू निकाल्छौँ। फर्मुला एउटै हो, फर्मुला एउटै हो। Opening stock plus purchase भनेर लेखिदिउँ। ल पर्चेज भनेर लेखिदिउँ है, यसरी गरिदिने। यति गरिसकेपछि अब यहाँनिर तपाईँहरू झुकिनुहुन्छ है साथीहरू, राम्ररी हेर्नु त, यहाँ के निकाल्नु छ हामीले कस्ट। कस्ट निकालेको बेलामा ओपनिङ स्टकको युनिट र पर्चेजको युनिट र रेट गुणा गर्ने। मैले के भने तपाईँले गिभन सार्दाखेरि हेर्नु है कति सजिलो हुन्छ। के भने बिगिनिङ इन्भेन्ट्री छ नि, युनिट र रेट गुणा गर्ने, कस्ट निकाल्दा है, के निकाल्दा, कस्ट निकाल्दा। कस्ट चाहिँ कहाँ छ होला भनेर तपाईँ हेर्दै हुनुहुन्छ भने यहाँनिर छ, देख्नुभयो नि हो। यो निकाल्दा चाहिँ के गर्ने भने 500 कतिका दरले, 10का दरले, 500 युनिट 10का दरले, ट्याक्कसँगले 500 इन्टु कति गर्ने, 10 गर्ने, प्लस गर्ने। हेर्नु है साथी हो, हेर्नु राम्ररी, 700 कतिका दरले, 11का दरले, 700 इन्टु 11का दरले। म कुनसँग कुन गुणा गर्दैछु, बिगिनिङ इन्भेन्ट्री 500 इन्टु 10 है, अनि पर्चेज 700 इन्टु 11, ठिक छ नि। अब एउटा पर्चेज भनेर यहाँ त एउटा मात्रै सरले पर्चेज लेख्नुभएको छ, एउटा मात्रै होला भनेर चुप्प लागेर फेरि अडिने होइन, जतिवटा पर्चेज छ गर्दै जाने। 400 इन्टु कति, 400 इन्टु 12 भनेर लेख्ने हो। अब सुन्नु, यति गरिसकेपछि अब क्यालकुलेसन गर्नु त साथी हो, क्यालकुलेसन गर्नु त म सँगसँगै क्यालकुलेसन गर्ने है, अल्छी नगर्ने। अब हेर्नु यहाँ के गर्ने भन्दाखेरि 500 इन्टु 10, 500 इन्टु 10 प्लस 700 इन्टु 11 प्लस कति, 400 इन्टु 12 गरिदिने। ल कति आउने रहेछ, रुपिस 17,000, रुपिस 17,500। हामीसँग बेच्नका लागि 17,500 बराबरको सामान चाहिँ एभाइलेबल रहेछ। यति गरिसके पश्चात units of goods available for sales भनेको हाम्रो कम्पनीसँग बेच्नका लागि कति युनिट सामान छ भनेर निकाल्ने हो नि त। त्यसले गर्दा हेर्नु है, फर्मुला एउटै, ओपनिङ स्टक प्लस पर्चेज। अब एउटा क्वेसनमा मजाले ध्यान दिनुभयो भने तपाईँलाई अरूतिर तनावै हुँदैन क्या। अब यहाँ चाहिँ के छ, युनिट मात्रै छ नि त। अब युनिट जोड्ने, कहाँको युनिट जोड्ने भन्दाखेरि बिगिनिङ इन्भेन्ट्री पर्चेजको युनिटलाई जोड्दै जोड्दै जाने। सुरुमा कति छ, 500 छ। हेर्नु है साथी हो, सुरुमा कति छ, 500 छ। बिगिनिङ इन्भेन्ट्रीको ओपनिङ स्टकको युनिट प्लस। अब हेर्नु तपाईँले एक्जाममा सजिलो तरिकामा सिकाइदिन्छु। यहाँ हेर्नु त, यहाँ तपाईँले युनिट र रेट गुणा गरे हुन्छ। अब यो निकाल्दा चाहिँ युनिट युनिट युनिटलाई मात्रै जोड्ने, रेटलाई नछुने, युनिटलाई मात्रै जोड्ने। 500 प्लस कति, 700, 700 प्लस कति गर्ने, 400 गर्ने हो। अब माथिबाटै गर्नुभयो भने त यही त आउने हो नि।
500 प्लस 700 प्लस 400। अब कतिजना साथीहरूले के पनि गरेको पाइन्छ भने नि, यहाँ जोड्दै जोड्दै जानुहुन्छ अनि सेल्स युनिट पनि आवेशमा आएर जोडिदिइहाल्नुहुन्छ क्या। होइन, त्यस्तो ओपनिङ स्टक र पर्चेजको युनिटलाई मात्रै जोड्ने। ल, यस्ता कुराहरू चाहिँ याद गर्ने नि फेरि अहिलेदेखि। ल, यति काम गर्ने। यति काम गरिसकेपछि अब जोड्नु त साथी हो, कति आउँछ भन्दाखेरि 500 प्लस 700 प्लस 400 गर्नु त, 500 प्लस 700 प्लस 400 गर्नु त कति आउँछ? 1600 आउने रहेछ। 1600 चाहिँ के आयो भन्दाखेरि युनिट्स आयो। ल, युनिट्स आयो। यति काम गर्ने। यति काम गरिसके पश्चात अब के गर्ने भने नि साथी हो, राम्ररी सुन्नु है, राम्ररी सुन्नु यहाँ। अब यो दुईवटा कुरा निकाल्नु पनि, अब हामीले कुन मेथड गर्नुपर्ने रहेछ भनेर यहाँ हेर्ने। कुन method? Using weighted average method भनेर गर्नुपर्ने रहेछ हामीहरूले। ल ठिक छ, अब सुन्नु, युजिङ, अब यहाँ हेर्नु, एउटा धर्को तान्ने, चिडी च्याट्टै परेको तपाईँ जस्तै राम्रो खालको एउटा धर्को तान्नु। किन तानेको भने अब हामीले कुन मेथड गर्नुपर्ने छ भनेर क्वेसनले भनेको हुन्छ। ए वेटेड एभरेज मेथड अरे, कहिले लिफो आउँछ, कहिले फिफो आउँछ, कहिले सिम्पल एभरेज, कहिले वेटेड एभरेज। अहिले के आएछ? Weighted average method. अब हेर्नु, तपाईँलाई म गजबले सिकाइदिन्छु यो पनि। यहाँ हेर्नु, युजिङ weighted average method भनेर लेख्ने, वेटेड एभरेज मेथड भनेर लेख्ने ट्याक्कसँगले। ल, यति काम गर्ने। यहाँ सुन्नु है, युजिङ वेटेड एभरेज मेथड भनेर लेख्ने। अब वेटेड एभरेज मेथडबाट पनि हामीले दुईवटा कुरा निकाल्नु पर्ने हो। यहाँ हेर्नु त, रिक्वायर्डमा भनेको हुन्छ एउटा कस्ट अफ गुड्स सोल्ड, अर्को इन्डिङ इन्भेन्ट्री। यो दुईवटा कुरालाई लेखिहाल्ने। यहाँ सुन्नु है, यो दुईवटा कुरालाई लेखिहाल्ने, यहाँनिर जाने अनि के लेख्ने अरे साथी हो? कस्ट अफ गुड्स सोल्ड लेख्ने एउटा कस्ट अफ गुड्स सोल्ड भनेर लेखिहाल्ने। हेर्नु ल, कस्ट अफ गुड्स सोल्ड भनेर लेख्ने अनि दुई लाइन जति छोड्ने अनि के लेखिहाल्ने? इन्डिङ इन्भेन्ट्री लेखिहाल्ने, इन्डिङ इन्भेन्ट्री भनेर लेखिहाल्ने है, इन्डिङ इन्भेन्ट्री भनेर लेख्ने। अब सुन्नु, जहिल्यै पनि तपाईँले वेटेड एभरेज मेथड गर्दा जहिले पनि वेटेड एभरेज रेट निकाल्नुपर्छ। मैले के भने सुन्नुभयो नि, वेटेड एभरेज रेट निकाल्नुपर्छ। अब वेटेड एभरेज रेट चाहिँ कसरी निकाल्ने होला? फर्मुला त सरले लेखाउनु भएको छैन भन्नुहुँदैछ भने म एकैताल तपाईँलाई फर्मुला पनि सिकाइहाल्छु, वेटेड एभरेज रेट कसरी निकाल्ने भन्ने कुरा तपाईँलाई म बुझाइहाल्छु। अब सुन्नु, यहाँनिर वेयर भनेर लेख्नु अनि यो cost of goods sold ending इन्भेन्ट्रीदेखि अलिकति तलतिर दुई लाइन जति छोडेर के लेख्नु भने वेटेड एभरेज रेट भनेर लेख्नु है, रेट भनेर लेख्नु। हेर्नु है, कम्ता गजब छ। वेटेड एभरेज रेट निकाल्ने फर्मुला तपाईँलाई अब याद हुनुपर्छ। अब तपाईँलाई म एकैपटक पुरै कुरा बुझाइहाल्छु नि, तपाईँ तनावै नलिनु न। यसरी एउटा धर्को तान्नु है, स्केलले एउटा सिधा धर्को तान्नु अनि सुन्नु। अब हेर्नु है, मैले सुरुमा दुईवटा कुरा निकाल्नु भनेको थिएँ नि, हो यो दुईवटा कुरा निकाल्नु भएको छ तपाईँले, जहिले निकाल्नुहुन्छ पिरियडिक इन्भेन्ट्री सिस्टमबाट हिसाब गर्दा। अब केही गर्नु पर्दैन, यो cost of goods available for सेल्सलाई माथि राख्नु है, cost of goods available for सेल्सलाई के गर्नु, माथिबाट राखिदिनु अनि यसलाई मुनिबाट राखिदिनु। सरले के भन्नुभएको होला मैले त बुझिनँ भन्नुहुन्छ भने म लेख्दै जान्छु, तपाईँ बुझ्दै जानुहुन्छ। हेर्नु, cost of goods available for sales छ नि, यो कस्टको कुरालाई माथि राख्नु, युनिटको कुरालाई मुनि राख्नु अनि रेट आइहाल्छ। यहाँ हेर्नु है, यहाँ सुन्नु, अब हेर्दै जानु, यहाँ के लेख्नु भने cost of goods available for sales भनेर लेख्नु। हेर्नु है, cost of goods available for sales भनेर लेख्नुभयो। यहाँनिर सारेको कुरा हेर्नु त, हामीले सुरुमा निकालेको थियो नि, हो यही कुरालाई हामीले सार्यौँ अहिलेसम्म। अब यो कुरालाई सार्ने मुनिबाट, अब मुनिबाट के लेख्ने भने units of goods available for sales, यही कस्टको ठाउँमा यहाँ के लेख्ने, युनिट लेख्ने हो, युनिट लेख्ने। अरू कुरा सेम टु सेम, अरू कुरा same to same. Unit of goods available for sales भनेर लेख्ने, यसरी ट्याक्कसँगले लेख्ने। अब यहाँ हेर्नु है, वेटेड एभरेज मेथडबाट हामीहरूले हिसाब गर्दैछौँ भने वेटेड एभरेज रेट निकाल्नुपर्ने रहेछ। वेटेड एभरेज रेट निकाल्ने formula cost of goods available for सेल्सलाई माथि राख्ने, units of goods available for सेल्सलाई मुनि राख्ने, हाम्रो रेट आइहाल्दो रहेछ। ए हामीले सुरुमा निकालेकै हुन्छ, यही सुरुमा निकालेकोलाई सुरुकोलाई सुरुमै राखिदिने, तलकोलाई तलै राखिदिने, त्यसरी सम्झिँदा पनि भयो। अब यहाँनिर हेर्नु त, cost of goods available for sales भनेको कति निकालेको छ अघि हामीले? 17,500। यहाँ देख्नुभयो नि, हो यो 17,500लाई ल्याएर राखिदिउँ माथिबाट। हो 17,500लाई ल्याएर राखिदिउँ ल, 17,500 भनेर राखिदिउँ ल, 17,500 माथिबाट राखिदिउँ। यसो गर्दा अब मुनि के आउँछ? Units of goods available for sales, यो पनि हामीले निकालेको छ। अब हेर्नु त यहाँनिर units of goods available for sales भनेको कति? 1600, देख्नुभयो नि। हो अब मुनि राखिदिउँ के त? 1600, ल 1600 भनेर राखिदिउँ। यति गर्दा वेटेड एभरेज रेट आउँछ। यसरी गर्नु पर्यो ल। कति भन्दाखेरि 17,500 डिभाइड बाई 1600 गर्ने, कति आउँछ साथी हो भन्दाखेरि 10 पोइन्ट, 10 पोइन्ट, राम्ररी हेर्नु ल, यो अलिक ठुलो पोइन्ट लेख्थेँ तपाईँहरूले देख्नुहुन्न भनेर 9375 भनेर लेखिदिने हो। यति नै आयो, मैले पुरै लेखिदिएँ। अब सुन्नु, अब हेर्नु वेटेड एभरेज रेट आयो नि। अब यहाँ हेर्नु है, तपाईँले कस्ट अफ गुड्स सोल्ड निकाल्ने बेलामा कुन तरिकाले गर्दै हुन्छ? Weighted average method. Weighted average मेथडबाट गर्दा कति सजिलो छ भने अब तपाईँलाई चाहिन्छ बेच्ने बेलामा सेल्स युनिट। सेल्स युनिट यो क्वेसनमा कति छ यहाँ हेर्नु है, 1050, देख्नुभयो नि। हो यो सेल्स युनिटलाई सुरुमा ल्याएर राख्नु। कस्ट अफ गुड्स सोल्डमा कति अरे? 1050। यो 1050 चाहिँ कहाँदेखि दौडेर आयो भनेर तपाईँ सोच्दै हुनुहुन्छ भने यो क्वेसनमा सेल्स युनिट कति दिएको छ? 1050 हो। अब इन्टु गर्ने, अनि तल हेर्नु त रेट कति आयो? 10.9375 आयो नि। हो यो रेटले गुणा गर्ने क्या, सक्यो त, हिसाबै पो सक्यो त। अब केही गर्नुपर्छ त है, 10.9375 भनेर लेखिदिने ल। यति गर्दाखेरि कति आउँछ लु भन्नु त? 1050, हामीले बेच्नुपर्ने युनिट 1050 हो, पख्नु ल, 1050 इन्टु कति गर्ने? 10.9375 गरिदिने, कति आउने रहेछ भन्दाखेरि 11,484 84.375 भनेर लेखिदिनु हो। अब सुन्नु, यति गरियो नि। अब इन्डिङ इन्भेन्ट्री निकाल्नु छ। इन्डिङ इन्भेन्ट्री निकाल्दा प्रत्येक ताल के गर्ने भने हामीले cost of goods available for sales निकालेकै छ यहाँ। यहाँहरू त कति निकालेको छ? 17,500। त्यो 17,500सँग कस्ट अफ गुड्स सोल्डमा जति निक्ल्यो त्यसलाई घटाइदिने क्या। कुनसँग कुन घटाउने? यहाँ हेर्नु है, cost of goods available for sales हामीसँग बेच्नका लागि 17,500 बराबरको सामान थियो, हामीले कतिको बेच्यौँ भन्दाखेरि 11,484को बेच्यौँ नि। हो त्यसले गर्दा अब यहाँनिर लेख्ने कति? 17,500, 17,500। प्रत्येकमा यसै गर्दा हुन्छ है, केही अरू जानिराख्नै पर्दैन, यसै गरी गर्ने ल। जहिले पनि cost of goods available for सेल्ससँग कति बेच्यो त्यसलाई घटाइदिने, 11,484 पोइन्ट, यो पोइन्टदेखि उताको नलेखेकै भए पनि हुन्थ्यो ल, 375 भनेर लेखिदिने ल। अब हेर्नु, 17,500 माइनस 11,484.375 गरिदिने, कति आउँछ अरे साथी हो भन्दाखेरि 60601 कति आयो? 6 आयो ल, 1 6 आयो है। अब हेर्नु, यसरी हामीहरूले इन्डिङ इन्भेन्ट्री पनि निकाल्यौँ। अब एन्सर हेर्नुहुन्छ भने यहाँनिर थोरै फरक आयो क्या, 11,487 आयो, यहाँ 6017 आयो नि। हो यो एक दुई नम्बर तलमाथि आउँदा केही फरक पर्दैन है। एक्जाममा पनि यस्तो भयो भने ला मेरो त त्यो 3 मार्क्सको पनि बिग्रेछ भनेर दौडिनु पर्दैन, त्यति कुरा याद गर्नु होला है। यसरी पोइन्टमा आउँदाखेरि थोरै तलमाथि राखि आए पनि केही फरक पर्दैन रहेछ भनेर सम्झिने ल। यसरी हामीहरूले यो क्वेसन पनि गरिसक्यौँ। अब हामीहरू क्रमिक रूपमा अरू क्वेसनहरू पनि भोलिबाट छलफल गरौँला। सबैजनालाई धन्यवाद, नमस्कार।